बित्तिकै अघि यहाँ हर्ष दाइले भन्नुभएको छ, भएका नभएका कतिपयको पचासौँ वर्षदेखिका सयौँ वर्षदेखि कमाएका इज्जतहरू प्रतिष्ठाहरूलाई गुमाउने गरी लेख्ने पत्रकारहरू पनि हामीसँग हुनुहुन्छ। तर यथार्थको धरातलमा उभिएर पत्रकारिता जगतले काम गरेको राम्रो लाग्छ, राम्रो देखिन्छ, राम्रो सुनिन्छ, राम्रो भोगेको आनन्द लाग्छ। त्यसैले पत्रकार भन्ने बित्तिकै अरू पत्रकारिता होस् या चलचित्र जगतको लाई सम्बोधन गर्ने, चलचित्र क्षेत्रलाई सम्बोधन गर्ने पत्रकार मित्रहरू होस्, त्यहाँ भएका कुराहरूलाई बाहिर ल्याइदिने, यथार्थ मात्रै बाहिर ल्याइदिने काम गरेर संसारभरि आफ्नो कुराहरूलाई पुर्याइदिन हुनको निमित्त अनुरोध गर्दछु। र आज सम्मानित हुनुहुने तिनै व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। कोशी प्रदेशमा आज भनौँ हिजोदेखि नै प्रदेश स्तरीय यो चलचित्र जगतको कार्यक्रम भइरहेको हुनाले आज यहाँनिर म पनि आइपुगेको छु। 3 ठाउँमा कार्यक्रम भइरहेको रहेछ आज। म यहाँको कार्यक्रममा उपस्थित भएको छु। यो प्रदेश कोशी प्रदेश चलचित्र बनाउनको निमित्त सबैभन्दा प्रदेश देशभरिमै सबैभन्दा उत्कृष्ट ठाउँ मलाई लाग्छ। यहाँ धार्मिक पर्यटनको हिसाबले यो प्राकृतिक रूपमा पनि हामीसँग सिँगै सगरमाथा भएको प्रदेश भएको हुनाले र विभिन्न यी सबै कुराको व्याख्या नगरिकन यी हाम्रो चलचित्र जगतको यो चलचित्र पत्रकार सङ्घले हामीसँग भएका पर्यटकीय क्षेत्रहरूको प्रदेशमा भएका कोशी प्रदेशमा भएका प्राकृतिक धार्मिक सबै खालका पर्यटनको व्याख्या गर्दै जगेर्ना गर्दै सबै कुरा हामी यहाँ छ है भनेर देखाइदिँदै पत्रकारितामा सबै कुरा लेखिदिन र प्रचार प्रसार गरिदिनु हुन अनुरोध गर्दै तपाईँहरूको बिचमा धेरै धेरै कोशी प्रदेशमा रहेर काम गर्नुहुने सम्पूर्ण, अघि गोपाल दाईको बारेमा त अलिकति के छुटाउनु भएको छ अरे, अझै धेरै काम गर्नुहोला, धेरै सम्मानित भएको देख्न पाऊँ। अनलाइनमा छुट्नु भएको छ अरे, त्यसमा पनि लाग्नु होला, अब जमाना नै अनलाइनको छ। र सम्पूर्णमा यो कमिटीलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम धेरै लामो भइसकेको छ, सबैलाई हतार छ। हार्दिक धन्यवाद, कृतज्ञता आयोजक कमिटीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँहरू सम्पूर्णमा हार्दिक शुभकामना।
ड्यासमा आसीन धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, अग्रज पत्रकारहरू, हर्ष दाई एवं यस भव्य समारोहमा पुरस्कृत हुनुहुने भाइ र सम्मानित हुने गोपालजी र लगायत उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। चलचित्र पत्रकार सङ्घले, कोशी प्रदेश पत्रकार सङ्घले यो आयोजना गरेको 25औं वर्ष गाँठको अवसरमा सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। म नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशको तर्फबाट धेरै कुराहरू आइसकेका छन् र सबैलाई हतार पनि भइसकेको छ। म 2 मिनटमा सकाइ नै हाल्छु। अघि हर्ष दाईले चलचित्र पत्रकारिता सम्बन्धी र पत्रकारितालाई जोडेर धेरै कुराहरू भनिसक्नु भएको छ। मैले भन्ने कुराहरू पनि तिनै हुन्। र विशेष गरेर यो चलचित्र पत्रकार सङ्घ भनेको रङ्ग पत्रकारिता गर्ने साथीहरूको एउटा सङ्गठन हो। यो राजधानीमा मात्र केन्द्रित थियो, अहिले मफसलमा पनि फैलिएको छ। र यो फैलिनुको कारण भनेको राजधानीका पत्रकारहरूले चलचित्र निर्माताहरूसँग उनीहरूले पे गर्न नसक्ने अवस्था आएपछि जब चलचित्रहरूलाई समीक्षा गरिन्छ, त्यो समीक्षाका आधारमा चलचित्र धेरै कमाउने र कम कमाउने त्यही समीक्षाका आधारमै हुन्छ र त्यहाँ चाहिँ त्यो समीक्षामा निकै चलखेल हुन्छ। अब त्यो मफसलतिर आएर चलचित्रहरू प्रचार गर्ने चलन आएको छ। यो एउटा एकदम राम्रो साथीहरूलाई, हाम्रा मफसलका साथीहरूले पनि केही राजधानीबाट अघाएका चलचित्र बनाउनेहरूलाई केही शुल्क लिएर हामीले प्रचार गऱ्यौँ भने चलचित्र सङ्घ र रङ्ग पत्रकारिता गर्ने साथीहरूको पनि भविष्य राम्रो हुन्छ भन्ने मलाई लाग्छ र म त्यो सुझाव दिन चाहन्छु। र विशेष गरेर यो पत्रकारिताको एउटा विधा हो रङ्ग सम्बन्धी।
पत्रकारिताका विभिन्न विधाहरू छन्, अरू विधाले सूचना र सन्देश दिन्छ, तर यो विधाले मनोरञ्जन पनि दिन्छ। त्यसकारण सबै व्यक्तिहरूका लागि चाहिँ यो रङ्ग पत्रकारिता, चलचित्र पत्रकारिता महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। 25औं वर्ष पुगेको छ, यसलाई हामीले जगेर्ना गर्नका लागि, चलचित्र पत्रकार सङ्घको श्रीवृद्धि गर्नका लागि सबै क्षेत्रबाट चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ माननीयज्यूहरू हुनुहुन्छ, उपमहानगरका उपप्रमुख हुनुहुन्छ। चलचित्र क्षेत्रमा अथवा चलचित्र पत्रकार सङ्घलाई प्रवर्धन गर्नका लागि आगामी बजेटमा समेट्न सकियो भने अझ चलचित्र पत्रकार सङ्घहरूले चाहिँ राम्रो काम गर्न सक्छ भन्ने मलाई लाग्छ। र यो 25औं वर्ष प्रवेशको अवसरमा चलचित्र पत्रकार सङ्घ कोशी प्रदेशले आयोजना गरेको यो शुभकामना आदान प्रदान कार्यक्रममा मलाई पनि बोल्ने मौका दिएकोमा धेरै धन्यवाद।
पनि संस्थागत तर्फबाट मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। संस्थागत सङ्गठनको तर्फबाट मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि प्रमुख अतिथिको मन्तव्य, त्यस पछाडि हामी बिट मार्नेतर्फ लाग्नेछौँ।
स्थापना दिवस, यो चाहिँ केन्द्रको 25औं स्थापना दिवस हो र यति बेला राजधानी काठमाडौँ सहित विभिन्न प्रदेशहरूमा विभिन्न शाखाहरूमा यो 25औं वार्षिक उत्सव सभ्य र भव्य रूपमा सम्पन्न भइरहेको छ र केन्द्रको कार्यक्रम लगभग अन्तिम तयारीमा छ र यो चलचित्र पत्रकार सङ्घको पहिलो प्रदेश शाखा कोशी प्रदेश शाखा हो। यो शाखाको कार्यक्रम पनि लगभग अन्तिम चरणमा पुगेको छ र मलाई यो कार्यक्रममा केही संस्थागत रूपमा आफ्ना कुराहरू राख्न अनुरोध गर्नुभएको छ। संस्थागत रूपमा कुरा गर्नुपर्दा चलचित्र पत्रकार संघ नेपालको कोशी प्रदेश शाखाको स्थापना आजभन्दा 8 वर्ष अगाडि स्थापना भएको हो। 8 वर्षदेखि अहिलेसम्म आउँदा कोशी प्रदेश शाखाले 5वटा शाखाहरू कोशी प्रदेशमा विस्तार गरिसकेको छ। त्यसमध्ये सुनसरी शाखा, मोरङ शाखा, झापा शाखा र इलाम शाखाहरू सँगै रहेका छन्। ती शाखाहरूमा पनि यति बेला विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन् र यो कार्यक्रममा आज 3जना व्यक्तित्वहरू सम्मानित हुनुभएको छ। मलाई अत्यन्तै खुसी लागेको छ यो क्षणमा। जति बेला राजधानी काठमाडौँ बाहिर कुनै पनि बिट पत्रकारिताको सुरुवात नै भएको थिएन, त्यस समयमा पनि कम्तीमा यो पूर्वाञ्चल भन्थ्यौँ त्यति बेला हामी यसलाई, पूर्वाञ्चलबाट बिट पत्रकारिता, त्यसमा पनि यहाँ त चटपटे पत्रकारिता गर्ने हो, यहाँ सबै बिट पत्रकारिता मौलाएकै छैन। अझै पनि हामी चटपटे पत्रकारिता गरिरहेका छौँ। रक्तदानको समाचार पनि हामी आफै लेख्छौँ, चलचित्रका समाचार पनि हामी आफै लेख्छौँ, खेलकुदका पनि आफै लेख्छौँ, अनि हाम्रा नेताज्यूहरूले सम्बोधन गरेका समाचारहरू पनि हामी आफै लेख्छौँ। यो बिट पत्रकारिता सुरु नै नभएको समयमा बिट पत्रकारिता पनि पूर्वाञ्चलबाट सुरु गर्नुपर्छ र यो पनि एउटा सम्भावना, प्रशस्तै सम्भावना भएको क्षेत्र हो भनेर जति बेला कलम चलाउनुहुन्थ्यो, त्यसमध्येमा अग्रणी भूमिका निर्वाह गर्ने म सहकर्मी पनि भन्छु, हामीले लगभग सँगसँगै पत्रकारिता थालेको होला, गोपाल दाहालजी, हाम्रो भीषण राईज्यू, एक दुईजना अझै पनि नाम छुट्नु भएको छ, अरू साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले जति बेला अहिले त यो 20 वर्षसम्म पर्खिँदा त चटपटे पत्रकारिता चलिरहेको ठाउँमा बिट पत्रकारिताको सम्भावना छ भनेर यहाँ सम्भावनाको ढोका खोल्ने साथीहरू आज यसरी यो मञ्चमा सम्मानित भएको देख्दा अत्यन्तै हर्ष लागेको छ। यहाँहरूलाई बधाई तथा थप चाहिँ यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दछु। यसै गरी सुमित कार्की, जो एकदमै नव प्रतिभा चलचित्र पत्रकारिता क्षेत्रमा उहाँले एउटा राम्रो सम्भावना देखाउनु भएको छ र उहाँ पनि आज सम्मानित हुनुभएको छ। यहाँहरू तिनैजनालाई म बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु चलचित्र पत्रकार संघ नेपालका तर्फबाट। र अघि पनि साथीहरूले भनिसक्नु भएको छ, म पत्रकारिताको विषयमा धेरै बोल्दिनँ, किनभने पत्रकारिताका एकदमै विज्ञ व्यक्तिहरू, हर्ष दाई जस्ता व्यक्तिहरूले अघि नै पत्रकारिताको बारेमा थुप्रै कुराहरू भनिसक्नु भएको छ। पत्रकारिताको स्थापना, पत्रकारिताको अवस्था कस्तो छ त्यो विषयमा मैले त्यति धेरै बोलिरहनु जरुरी लाग्दैन। र हामी विशेष गरी चलचित्र पत्रकारिताको विषयमा अलिकति कुरा गर्नु जरुरी लाग्छ, किनभने चलचित्र पत्रकारितासँगै अहिले पर्यटन भन्ने शीर्षक पनि जोडिएको छ।
पर्यटन र पत्रकारिता भन्ने विषयलाई अहिले एउटै बिट मानिएको छ। यो कोशी प्रदेशमा धरान, जहाँ प्रशस्तै सम्भावनाहरू भएको एउटा सहर धरान, जो आफैमा पनि पर्यटनसँग सम्बन्धित छ र यसका आसपासका विभिन्न क्षेत्रहरू पर्यटन पत्रकारिताका लागि एकदमै उर्वर क्षेत्र हो। यो चलचित्रका क्षेत्रका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण क्षेत्र हो। यही क्षेत्रमा पछिल्लो समय चलचित्र पत्रकार सङ्घले पर्यटन र पत्रकारिता, चलचित्र पत्रकारितालाई सँगसँगै लिएर हिँडेको छ र पछिल्ला केही वर्षहरूमा पर्यटनसँगै चलचित्रलाई लगिँदा यसले चाहिँ एउटा फड्को मारेको हामीले अनुभव गरेका छौँ। र धरान अत्यन्तै सुन्दर सहर जहाँ विभिन्न चलचित्रहरू वार्षिक रूपमा दर्जनौँ चलचित्रहरू यहाँ छायाङ्कन भइरहेका छन्, यसका आसपासमा छायाङ्कन भइरहेका छन् र यो प्रशस्तै सम्भावना भएको ठाउँ हो। अघि उपप्रमुखज्यूले भन्नुभएको कुरालाई अलिकति मैले महत्त्वपूर्ण ठानेको छु। जुन एउटा चल्ने चित्र नै चलचित्र हो भनेर उहाँले यसको ठ्याक्कै शाब्दिक अर्थ भन्नुभएको छ। शाब्दिक अर्थ त्यही नै हो, तर यो चल्ने चित्रलाई गलत तरिकाले चलाइदिँदा अहिले यो विकराल अवस्था छ भन्नुभएको छ। अब त्यो विकराल अवस्थामा सबैभन्दा बढी पिल्सिएको मैले उपप्रमुखज्यूलाई नै हेरिरहेको छु। त्यो चल्ने चित्रले उहाँलाई धेरै चलाइरहेको छ, हामीले देखिरहेका छौँ। तपाईँ हामी सामाजिक सञ्जाल बढी प्रयोग गर्छौँ। हाम्रो उपप्रमुखज्यूलाई चल्ने चित्रले गलत चलाइदिँदाखेरि धेरै समस्याहरू भइरहेको छ। त्यो चल्ने चित्रलाई सही तरिकाले चलाउन धरानका सम्पूर्ण सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, अग्रज सञ्चारकर्मीहरू हुनुहुन्छ, यहाँहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र चलचित्र पत्रकार सङ्घ 8 वर्ष, कोशी प्रदेश शाखा स्थापना भएको 8 वर्ष र अरू शाखाहरू स्थापना भएको र अहिले 5वटा शाखाहरू कोशी प्रदेश शाखाले ह्यान्डल गरेर अगाडि हिँडिरहँदा चलचित्रको एउटा बजार, कोशी प्रदेश पनि एउटा चलचित्रको राम्रो बजार हो भन्ने परिभाषित गरिसकेको छ। मैले एकजना अत्यन्तै चर्चित निर्मातालाई देखिरहेको थिएँ, अहिले हुनुहुन्छ हुनुहुन्न थाहा छैन, सन्तोष सेन, उहाँ निस्किसक्नु भएछ, उहाँलाई पनि अलिकति सुनाउन मन थियो। उहाँ जस्तो एउटा प्रतिष्ठित निर्माताले समेत यति बेला यो कोशी प्रदेशमा आएर आफ्नो चलचित्रलाई छायाङ्कन गरिरहनु भएको र थुप्रै देशका चर्चित निर्माताहरूले समेत यो कोशी प्रदेशमा सम्भावना देखेर अहिले चलचित्र क्षेत्र छायाङ्कन गरिरहँदा र यो प्रदेशका सम्भावनाहरूलाई उजागर गरिरहँदा अब कोशी प्रदेशमा पनि चलचित्र बिटमा काम गर्ने, चलचित्र र पर्यटन बिटमा काम गर्ने पत्रकार साथीहरूलाई एउटा चाहिँ सम्भावनाको ढोका खुलेको छ। अहिले हामी लगभग झन्डै 100जनाको हाराहारीमा चलचित्र पत्रकारहरू क्रियाशील छौँ कोशी प्रदेशमा। यो कुनै बेला गोपाल दाहाल, कुनै बेला भीषण राई, कुनै बेला को भनेर एउटा चाहिँ सम्झिरहँदा अहिले चलचित्र पत्रकारहरूको सङ्ख्या औँलामा गन्नै नसकिने अवस्था भइसकेको छ। यो बढी सम्भावना देखिएरै त्यस्ता साथीहरू यो क्षेत्रमा प्रवेश भएको हो। यहाँहरू सबैजनालाई यो क्षेत्रमा चाहिँ यहाँहरूको उच्च सफलताको शुभकामना व्यक्त।